सियावर रामचन्द्र की जय। नीलाम्बुजा श्यामल कोमलाङ्गं सीता समारोपित वामभागं पाणौ महासायक चारु चापं नमामि रामं रघुवंशनाथम्। अतुलित बलधामं हेमशैलावदेहं दनुजवनकृशानं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। भक्ति भक्त भगवन्त गुरु चतुर नाम बपु एक, तिनके पदवन्दन किए नासही विघ्न अनेक। भक्तवत्सल भगवान को जय। आउनुहोस् भक्तवृन्द, आज म सुन्दरकाण्ड के हो, सुन्दरकाण्डको महत्व कस्तो हो, सुन्दरकाण्डको यस्तो प्रचार प्रसार किन भएको हो, यो के तत्त्व हो त सुन्दरकाण्ड, आखिर यसभित्र के छ, त्यसको म महत्व बुझाउन गइरहेको छु। एकाग्र भएर सुन्नुहोस्, केही ज्ञान पनि होस्। आज हामी हेर्छौँ सुन्दरकाण्ड घर घरमा जत्रतत्र प्रचार छ, सुन्दरकाण्ड लगाइएको छ। जनकपुरको त कुरै छोडिदिउँ, अयोध्याको त कुरै छोडिदिउँ, यिनीहरू त केन्द्रै भए। काठमाडौँमा घर घरमा सुन्दरकाण्ड, पोखरामा घर घर सुन्दरकाण्ड, नेपालमा सबै ठाउँ सुन्दरकाण्डले व्याप्त छ। इन्डियाको त कुरै छोडौँ, जो हाम्रा नेपाली भारतीयहरू विदेशमा हुनुहुन्छ उहाँहरू पनि सुन्दरकाण्ड शनिबार मङ्गलबार मन्दिरमा गएर सुन्दरकाण्ड लाउने चलन छ। रामायणमा जम्मा 7वटा काण्ड छन् भक्तवृन्द। बालकाण्ड, अयोध्याकाण्ड, अरण्यकाण्ड, किष्किन्धाकाण्ड, सुन्दरकाण्ड, लङ्काकाण्ड र उत्तरकाण्ड। यी सातैवटा काण्डमा भगवानका लीला चरित्रहरू ओतप्रोत छ। उयो भगवानकै चरित्र गाइएको छ। तर सुन्दरकाण्ड चाहिँ विशेष किन भयो, यो बुझ्ने कुरो होइन। सुन्दरकाण्डको यस्तो प्रचार प्रसार, सबैको सुन्दरकाण्डप्रति श्रद्धा भाव किन भयो त? आउनुहोस्, अब म यो कुरो बुझाउँछु। हो, सातै काण्ड भगवानका चरित्र छन्, एउटै हो। तर पहिले यो रामायण के हो यो बुझ्नु पर्यो। रामायण भनेको के हो? रामायण भनेको भगवान श्री रामचन्द्रको वाङ्मय मूर्ति हो। यानि जुन भगवान श्रीराम त्यही रामायण, जुन रामायण त्यही श्रीराम। राम र रामायणमा केही फरक छैन भक्तहरू। यो भगवानकै शरीर हो रामायण। जस्तै बालकाण्ड भनेको भगवानको शिर हो, अयोध्याकाण्ड भनेको भगवानको चाहिँ घाँटी हो, अब अरण्यकाण्ड भनेको भगवानको ग्रीवा हो, किष्किन्धा काण्ड भनेको भगवानको छाती हो, सुन्दरकाण्ड भनेको भगवानको हृदय हो, लङ्का काण्ड भनेको भगवान श्रीरामको कम्मर हो, उत्तरकाण्ड भनेको भगवान श्रीरामको चरण कमल हो। त्यस हुनाले जुन राम त्यही रामायण, जुन रामायण त्यही राम, एउटै कुरो। हामीले रामको दर्शन पाएको छैन भन्नु पर्दैन। रामायण रामकै स्वरूप हो। रामायणको दर्शन पाएपछि, त्यसका लीला चरित्र गान गर्न पाएपछि हामीले रामको दर्शन पायौँ। हामीले ती कृत्य कृत्य मान्नुपर्छ आफूलाई, जबसम्म हामीलाई रामायण प्राप्त छ, हामीसँग राम हुनुहुन्छ, यो कुरो बुझ्नु पर्यो। त्यसै हुनाले सुन्दरकाण्ड के भयो बुझौँ है भक्तवृन्द। सुन्दरकाण्ड भगवानको हृदय चाहिँ भयो। हाम्रो शरीरमा नि सबैभन्दा पवित्र के हुन्छ? हृदय। र सबैभन्दा पवित्र राख्नुपर्ने पनि हृदय। किन पवित्र राख्नुपर्ने?
किनभने हृदय भनेको भगवान श्री राघवेन्द्र सरकारको बस्ने सिंहासन हो, यानि भगवानको सिंहासन हो हृदय। त्यो सिंहासनमा अलिकति पनि फोहोर गर्नु भएन। त्यहाँ विषय रूपी फोहोर त्यो हृदयमा चाहिँ भयो भने, विषयकै कामना गर्छ हृदयमा, हृदयबाटै भनेपछि त्यो फोहोर, फोहोरमा त भगवान बस्नुहुन्न। किनभने हामीलाई कसैले चाहिँ आसन दियो, चकटी ओछ्याइदियो, त्यो चकटीको एउटा छेउमा अलिकति बिष्टा लागेको रहेछ भने हामी बस्छौँ त, ए यहाँ त बिष्टा छ फोहोर भन्छ, हामी जुरुक्क उठ्छौँ। त त्यो हृदय भनेको त भगवानको सिंहासन हो बस्ने, त्यहाँ हामीले विषय रूपी बिष्टा चाहिँ लगाइदियौँ भने होइन, भगवान त्यहाँबाट निक्लिनु पऱ्यो कि परेन? भगवान निक्लिनुहुन्छ, अन्त बर्बाद भयो त। हामी भन्छौँ नि कसैलाई, त्यसको भित्र त हरि नै छैनन्, हरि नै छैन, यानि त्यो विषय वासनाले गर्दा हरि निस्किदिए। किनभने हरि भए त सद्बुद्धि हुन्छ होइन, सद्विचार हुन्छ, सद्भाव हुन्छ, सत्प्रेम हुन्छ, सबै कुरो सत् हुन्छ हरि हुँदा। जब हरि निक्लेर जान्छन् त्यो सत् भन्ने सबै हटाएर झरेर जान्छ। अनि भन्छौँ हामी यसको हृदयमा हरि छैन। सबैभन्दा पवित्र के राख्नु पर्ने रहेछ? हृदय। र हृदय हाम्रो शरीरमा सबैभन्दा पवित्र अङ्ग। अब यहाँ सुन्दरकाण्ड के पर्यो? भगवान श्री रामचन्द्रको हृदय चाहिँ पर्यो। हृदय परेको हुनाले सबैभन्दा पवित्र सुन्दरकाण्ड भयो। हृदय पवित्र हुनाले भगवानको हृदय पर्यो, त्यस हुनाले त्यो सबैभन्दा पवित्र छ। सुन्दरकाण्डभन्दा पवित्र अरू काण्ड छैन। छन त सबै छन्, तर सुन्दरकाण्ड हृदय परेको हुनाले विशेषै पवित्र छ। अब यो सुन्दरकाण्ड छ नि, यसको अर्को विशेषता म बताउँछु। अर्को विशेषता के भने, यो सुन्दरकाण्ड पाठ गर्नु, सुन्दरकाण्डको अनुभव गर्नु, सुन्दरकाण्डको चिन्तन गर्नु है, यो के हुन जान्छ त भन्दा भगवान श्रीरामको लीला चरित्रका साथसाथै हनुमानको आराधना हुन जान्छ। किन? किनभने सुन्दरकाण्डमा पूर्ण हनुमानको पौरखको वर्णन छ। हनुमानको आराधना हुन्छ, हनुमत आराधना हुन्छ। हनुमत आराधना भएपछि के हुन्छ? हनुमत आराधनाले व्यक्तिले नपाउने वस्तु केही छँदै छैन, जे पनि पाउँछ। किनभने कलियुगमा प्रत्यक्ष फल दिने देवता भनेकै हनुमान अहिलेका लागि। जसले हनुमानको शरणमा गयो, हनुमान चिन्तन गर्यो, हनुमत आराधना गर्यो, त्यसले नपाउने कुरो केही पनि छैन। भक्तहरूले भगवानको भजन गरे, भगवानलाई प्रकट गराए। रघुनाथ आउनुभयो, भक्त तिमी मसँग के वरदान माग्छौ? माग, म प्रसन्न छु। भक्तले के माग्यो भक्तवृन्द थाहा छ? भक्तले के माग्यो भने, प्रभु दुई तल्ला त घर छ, हावा आएन, छिमेकीले चार तल्ले बनाइदियो, दुई तल्ला बनाउन पाऊँ भनेर भगवान्सँग माग्यो। रात दिन राम राम भनेको छ, रात दिन खाई नखाई भगवान्लाई प्रसन्न गराए। माग्यो के? संसारको वस्तु, दुई तल्ला घर माग्यो। भगवान्लाई सुख दियो कि दुःख दियो? भगवान्ले तथास्तु भन्नै पर्यो, इँटा खोज्न जानु पर्यो कि परेन? इँटाको व्यवस्था गरिदिनु पर्यो, पैसाको व्यवस्था गरिदिनु पर्यो, छडको व्यवस्था गरिदिनु पर्यो। ताता घाममा रामलाई दुःख दिएन भक्तले। कसैले भन्छ प्रभु छोरीको लागि योग्य वर मिलाइदिनु, भगवान वर खोज्न जानु पर्यो परेन ताता घाममा? कसैले पुत्रको लागि योग्य कन्या मिलाइदिनु, कसैले भन्छ जग्गा जमिन हो, कसैले भन्छ धन सम्पत्ति ऐश्वर्य प्राप्त होस्, कसैले भन्छ योग्य सन्तान प्राप्त होस्। हामीले भगवानसँग के माग्यौँ? सांसारिक वस्तु माग्यौँ र भगवानलाई एकदम घुमाएको घुमाइ गऱ्यौँ ती वस्तुका लागि। भगवान दिक्क हुनुभयो रघुनाथ। रघुनाथले सोध्नुभयो, मलाई त कोही माग्दैन त, मेरो चरणकमलको भक्ति त कोही माग्दैन त, मुक्ति त कोही माग्दैन त, आत्मसाक्षात्कार होस् त कोही भन्दैन त, सांसारिक पदार्थ मात्रै कति दिनु यो पदार्थ। भगवान दिक्क हुनुभयो। भगवानले आफ्ना प्यारा हनुमानलाई भन्नु, हनुमान तिमी मै जस्ता छौ, सर्वसमर्थ छौ, एउटा काम सघाउ न हनुमान। के प्रभु? यो लेनदेनको काम चाहिँ तिमी गर न, यो सांसारिक लेनदेनको काम छ नि, यो चाहिँ तिमी देऊ ल। म दिक्कै भएँ यो दिँदा दिँदा। जसले मलाई चाहला, जसले मेरो चरणकमलको भक्ति चाहला, जसले मुक्ति चाहला, त्यसलाई म दिउँला। बाबु यो संसारका लेनदेन काम आजदेखि मैले यो अधिकार प्रत्यार्जन गरेँ है तिमीलाई, यो तिमीले दिने भनेर भगवान्ले अधिकार प्रत्यार्जन गर्नुभयो हनुमानलाई। हनुमानले प्रभुको आज्ञालाई स्वीकार गर्नै पर्यो, स्वीकार गर्नुभयो। स्वीकार गरेपछि रघुनाथ अब यो लेनदेनबाट तटस्थ भएर बस्नुभयो। हामी जस्ता बाठाले थाहा पायौँ अब राम नाम में कुछ नहीं है। किन त्यो राम राम भनिन्छ? हामीलाई त चाहिने हो, हामीलाई त ओइर्याइदिन्छ जुन देउताले, त्यसैको आराधना गर्ने। हामीलाई संसारको विषय वासना कहिल्यै अगाउँदैनौँ, कहिल्यै पुग्दैन, कहिल्यै तृप्ति हुँदैन। अब मलाई भयो केही चाहिँदैन भने छैन। त्यस हुनाले हामीलाई त चाहिएको चाहियो हुन्छ। अब त्यो चाहिएको कुरा दिने चाहिँ को रहेछ? अब चाहिँ हनुमान। हामीले बुझ्यौँ, बुझिसकेपछि अब हामीले राम भन्न छोडिदियौँ, हामी हनुमानको आराधना गर्न थालिहाल्यौँ। किन त भन्दा सांसारिक वस्तु प्राप्त हुने त्यो अधिकार हनुमानलाई छ भनेर बिहानै उठेर थाल्यौँ, जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहुँ लोक उजागर, रामदूत बलराम अञ्जनी पुत्र हे बजरङ्गी हे बजरङ्गी, हामीलाई देऊ प्रभु, प्रभु हनु हजुर यस्तो देऊ उस्तो देऊ, हनुमान देऊ। हामी थालिहाल्यौँ नि हनुमान। त्यस हुनाले कलियुगमा प्रत्यक्ष फल दिने देवता भनेको हनुमान हुनुहुन्छ। हनुमानले 3 दिनमा या 7 दिनमा, 15 दिनमा, महिना दिनभित्र जसरी पनि भक्तको इच्छा पूर्ण गर्नुहुन्छ भनेर हाम्रा सन्त महापुरुषहरू भन्नुहुन्छ। कसै कसैको कर्म खोटो छ रहेछ भने मात्रै, नभए हनुमानले नदिने कुरो केही छैन। हनुमानले कलियुगमा साह्रै छिटो फल दिने नै हनुमान हुनुहुन्छ। त्यस हुनाले हनुमानले जे फल पनि दिने हुनाले आज सुन्दरकाण्ड हनुमानको आराधना हुन्छ। त्यस हुनाले सुन्दरकाण्डको विशेष प्रचार प्रसार भयो। सबैको सुन्दरकाण्डप्रति भाव भयो, सबैको सुन्दरकाण्डप्रति रुचि भयो। किन? हामीलाई त चाहिएको छ नि त, दिने देवता त हनुमान हो नि त, अधिकार त हनुमानलाई छ नि त। अब त्यस हुनाले सुन्दरकाण्डको प्रचार प्रसार जत्र तत्र भइरहेको छ। यही सुन्दरकाण्ड लाएर हनुमान है निष्काम भावले हनुमानको आराधना गरिन्छ, रामको आराधना गरिन्छ नि यही सुन्दरकाण्डले मुक्ति दिन्छ। र यही सुन्दरकाण्डले सकाम भावले हनुमत आराधना गरिन्छ नि फल दिन्छ। हामीलाई सकाम चाहिएको छ, निष्काम हामीलाई मुक्ति हुनु नै छैन। त्यो कस्तो मुक्ति भए त बर्बाद भइगयो नि। यहाँ यति राम्रो संसारमा यस्तो खाएको पिएको मोज गरेको छ यस्तो, हामीलाई त यहीँ आउनु छ, हामीलाई मुक्ति नै चाहिएको छैन। त्यस हुनाले हामीलाई सम्पत्ति नै चाहिएको छ। त्यस हुनाले हामी हनुमानकै आराधना गर्छौँ, किनभने त्यो अधिकार हनुमानलाई छ। अब यहाँ आयो यो हनुमान के अरे यो सुन्दरकाण्ड कस्तो बेलामा लगाउने त, यो कुरो नि बुझौँ भक्त। सुन्दरकाण्ड लगाउने बेला हो सर्वप्रथम नयाँ घरमा गृह प्रवेश गर्दाखेरि सुन्दरकाण्ड लाएर चाहिँ गृह प्रवेश गरियोस्। रुद्री आफ्नो ठाउँमा छ, लाउँ अर्थोक लाउँ, तर सुन्दरकाण्ड अवश्य होस्। किनभने सुन्दरकाण्ड लाएर गृह प्रवेश गरिएको छ नयाँ घरमा भने त्यसको घरमा हनुमान गदा लिएर बस्नुहुन्छ, हाम्रा सन्त महापुरुष भन्नुहुन्छ। त्यसको घरमा कुनै प्रकारको विघ्न बाधा हुँदैन, स्वयं हनुमान बस्नुहुन्छ। त्यहाँ वास्तु पूजा गरेर रहन्छ भने पनि फरक पर्दैन। हनुमानको अगाडि को आउने? हनुमानको कृपा हुन्छ त्यसलाई। त्यस हुनाले सर्वप्रथम नयाँ घरमा सुन्दरकाण्ड, यो हनुमान आराधना, हनुमत आराधना हुन्छ, यो आराधना गरेर गृह प्रवेश गर्ने। अर्को कहिले? वैशाख 1 गते। यदि वैशाख 1 गते सुन्दरकाण्ड लाइन्छ भने हनुमानको कृपाले त्यो वर्ष त्यस व्यक्तिका लागि मङ्गलमय व्यतीत हुन्छ, वर्ष नै मङ्गलमय हुन्छ। त्यस हुनाले त्यस्तो बेलामा नचुक्ने।
अर्को कहिले लगाउने भने छोराको जन्मदिन जुन दिन पर्छ त्यो दिन लगाउने, हनुमानको कृपा हुन्छ है। अष्टचिरञ्जीवी मध्ये हनुमान पर्नुहुन्छ भने हनुमत आराधना भयो भने अष्टचिरञ्जीवी त्यसै प्रसन्न हुनुहुन्छ र त्यसका त्यो छोराको कल्याण हुन्छ, उत्थान हुन्छ, प्रगति हुन्छ, निरोगी हुन्छ। छोरीको जन्मदिनमा, छोराछोरीको जन्मदिन, आफ्नै जन्मदिन। अब छोराको बिहे भयो, छोरा बुहारीको प्रगति होस्, उन्नति होस्, विकास होस् भनेर सुन्दरकाण्ड दिने। अर्थात् छोरीको बिहे भयो, छोरी र ज्वाइँको प्रगति होस् भनेर सुन्दरकाण्ड लगाइदिने। अर्थात् अघि पछि सुन्दरकाण्ड लगाइहाल्न मन लाग्यो भने मङ्गलबार र शनिबार, यो हनुमत बार हो, हनुमानको बार हुनाले यसलाई सिद्धिबार भनिन्छ। मङ्गलबार र शनिबार पारेर हनुमान के अरे सुन्दरकाण्ड लाउँछ भने त्यसको इच्छित सारा फल त्यसले प्राप्त गर्दछ। यो पनि हामीले बुझ्यौँ। अब यसको सुन्दरकाण्ड नाम किन रह्यो यो पनि बुझ्यौँ भक्तवृन्द। सुन्दरकाण्ड नाम किन रह्यो भने गोस्वामी दासजीले रामायण बनाउँदै जानुभयो। अब यो सुन्दरकाण्ड जो थियो यसमा जति जो यो बनाउनु भयो हनुमानको पूर्ण पौरखको वर्णन, हनुमानको पौरखको वर्णन। गोस्वामीले सोध्नुभयो यसको चाहिँ नाम हनुमान काण्ड राख्छु, किनभने पुरै हनुमानको चाहिँ पौरख छ यहाँ है भनेर उहाँले चाहिँ सोध्नुभयो। त्यो निर्णय गर्नुभएको थियो। उहाँलाई राति सपनामा हनुमान आएर भन्नुभयो, तुलसीदासजी तपाईँले एकदम नहुने काम गर्न लाग्नु भएको छ है, मेरो नाम नराख्ने है, म त भगवानको दास हुँ, मेरो प्रभुत्व मेरो पौरखको वर्णन नहोस्, त्यस हुनाले हनुमान काण्ड नराख्ने। तुलसीदास बिउजिनुभयो, बडा दुखी हुनुभयो। उहाँले सङ्कल्प गरेर सकिनु भएको थियो म हनुमान काण्ड राख्छु यसको नाम भनेर। गोस्वामी पिर्नुभयो। पछि गोस्वामीले एउटा तात्विक कुरो बुझ्नुभयो, हनुमानकी आमा अञ्जनी हनुमानलाई जहिले पनि सुन्दर सुन्दर भनेर बोलाउँदो रहेछ। प्राय हनुमान भन्नुभन्दा पनि धेर जस्तो सुन्दर भन्नुहुँदो रहेछ। उहाँलाई ज्यादै सुन्दर लाग्ने हनुमान, यसो भयो सुन्दर, उसो भयो सुन्दर। तुलसीदासजीले त्यो कुरो पत्ता लगाउनु भयो, हनुमानको त सुन्दर भन्ने पनि नाम रहेछ भनेर हनुमान काण्ड भनौँ भने हनुमानलाई पिर पर्ला, सुन्दर काण्ड राख्छु भनेर त्यो हनुमानकै नाम हुनाले गोस्वामीले सरक्क सुन्दर काण्ड भनेर राखिदिनु त्यसलाई, किनभने यसमा हनुमानकै पौरख छ। अब यसलाई सुन्दरकाण्ड किन भन्यो, यसको अर्को नि कारण छ। किनभने यहाँ जति प्रसङ्ग छन् नि सुन्दरै सुन्दर छ। सुन्दर भनेको हृदयलाई आनन्द दिनेवाला छ, आनन्दै आनन्द छ यहाँको प्रसङ्ग। रावणले सीतालाई हरण गरेर ल्याएर अशोक वाटिका राखेको थियो है। सीताको हालखबर केही प्रभुले बुझ्न पाउनु भएको थिएन। सीताले अशोकमा वाटिका बसेर रामको हालखबर, रामको चाहिँ समाचार सन्देश सुन्ने त सपना नै थिएन सीतालाई। त भगवान्ले हनुमानलाई माध्यम बनाएर सीताको खोजी गर्न पठाउनु भयो। हनुमान लङ्का पुग्नुभयो। भगवान् श्रीरामको सारा समाचारहरू र सीताजीप्रतिको प्रेम सबै हनुमानले सीतालाई सुनाउनु। भक्तवृन्द आँखा चिम्लिनुहोस् त, त्यति बेला सीताजीलाई कति आनन्द भयो। यो आनन्द हो कि नि, आनन्द प्रसङ्ग रहेछ नि, आनन्दै आनन्द। पछि सीताको पत्ता लगाएर रघुनाथलाई सीता सकुशल भएको कुरा सुनाउनु भयो। मेरी प्राणप्रिया लङ्कामा कुशल रहेछ भनेर सुन्न पाउँदा भगवान् श्रीरामलाई कति आनन्द भयो, त्यहाँ पनि आँखा चिम्लिने कुरो छ। हनुमान भगवानको दास हुनुहुन्थ्यो, दासले भगवानको ठुलो सेवा गर्न पाए हुन्थ्यो भन्ने हनुमानको इच्छा थियो। यो सीतालाई पत्ता लगाउने महान सेवा हनुमानलाई सुम्पिदिनु भयो। यो पूर्ण गर्न पाएकोमा हनुमानजी कति आनन्दित हुनुभयो। विभीषणलाई भगवानको शरणमा आउनुहुन्थ्यो। विभीषण भगवानको अनन्य भक्त हुनुहुन्थ्यो। संसारको कुनै विषयले उहाँलाई तानेको थिएन र पनि रावणको स्नेहरूपी डोरीमा बाँधिएर बस्नु भएको थियो।
विभीषण भन्थ्यो, प्रभु यो दाजुकोले स्नेह गरेर मलाई बाँधे, अब मेरो कल्याण छैन, यो दोरी चुडाइदिनु प्रभु, आफ्नो चरणकमलमा मलाई बोलाउनुहोस् भनेर रात दिन प्रार्थना गर्नुहुन्थ्यो। भगवान्ले मनमनले वरदान दिनुभयो, एक दिन त्यही स्नेह गर्ने दाजुले लात्ती दिनेछ, तिमी सदाको लागि मेरो शरणमा आउनेछौ। पछि रावणले एक लात्ती दियो, विभीषणलाई न्यु भयो, सदाको लागि रघुनाथको शरणमा जानुभयो। एउटा जीव भगवानको सान्निध्यमा पुग्छ, भगवानको शरणमा पुग्छ, भगवानको कृपा पात्र हुन्छ, योभन्दा जीवनमा आनन्द कुरो केही होला? हेर्नुहोस् यहाँ कति आनन्द प्रसङ्ग छ। शुक भन्ने रावणको दूत थियो, अगस्त्यको श्रापले ती ऋषि थिए, राक्षस भएका। पछि भगवानको पर्स पाएर ती ऋषित्व प्राप्त गरेर आफ्नो धाम गए। ती कति आनन्द हेर्नु, यहाँ जति प्रसङ्ग छन् आनन्दै आनन्द। त्यस हुनाले यसलाई आनन्दकाण्ड भन्दा नि हुन्छ। र यसको सुन्दरकाण्ड नाम किन रह्यो त्यो कुरो पनि हामीले बुझ्यौँ है। सुन्दरकाण्ड कति बेला लाउने त्यो कुरो पनि बुझ्यौँ। सुन्दरकाण्ड भएको यो चाहिँ रामायण भनेको भगवानको यो वाङ्मय मूर्ति हो भन्ने कुरा नि बुझ्यौँ। यी सम्पूर्ण हामीले कुरा बुझ्यौँ। अब हनुमान कलियुगमा कति छिटो चाहिँ फल दिनुहुन्छ, कति छिटो प्रसन्न हुनुहुन्छ, र अर्को यो रामायण के पुरै रामायण नै के विषय हो भन्ने इत्यादि अगाडिका कथा म अब भोलि भन्छु। र यो सुन्दरकाण्ड मैले अब हजुरहरूलाई एकचोटि बुझाएर सुनाउन खोजेँ। आजलाई यति। जय जय सीताराम।